हेलो हेलो, गुड मर्निङ सबैजनालाई, welcome अनि welcome back to our channel. फेरि पनि आजको भिडियोमा तपाईँले एउटा राम्रो भ्यू देख्न सक्नुहुन्छ। फेरि पनि आजको भिडियो सुरु भइसकेको छ। आज सुरुवात यो कारणले भएको छ, कोही व्यक्ति बिहानै आधा रातमा फुटबल खेल्न जानुभयो अनि आउनुभयो अनि भोकले
8:30 बजे आधा रात।
भोकले 8:30 बजी आउनुभयो, उहाँ जानुभयो 4 बजे, अनि भोकले आत्तिँदै खाँदै हुनुहुन्छ। यति मात्रै खाने रे, यो डल्ला चाहिँ खानुहोस्, खेर फाल्नु हुँदैन भनेको केवल हड्डी मात्र बाँकी रह्यो, अब रुच्दैन मलाई रे, यो त्यतै छोड्ने रे, अनि यो मात्रै खानुहुन्छ रे।
कुन डल्ला भने?
यो चाहिँ भिडियोमा मात्रै नाटक, यस्तो नाटक पनि हुन्छ जीवनमा।
मलाई यस्तो भएको मनपर्छ खास ड्राई।
अघि के भन्नु हुँदै थियो? यहाँ छ दाल, दाल दाल पनि रुच्दैन रे।
कहाँ गएर आएको म? कहाँ गएर आएको?
फुटसल जानुभएको 4 बजे राति उठेर।
हो त, खायो।
के के बस्दा बस्दैन के?
खुट्टा चिल्यो भने।
ए अँ, खोइ खुट्टा हेरौँ। यी फुटसल जाने व्यक्तिको चोटै चोट, यहाँ तलदेखि माथिसम्म लडेको लडेकै। खोइ अस्ति नै यत्रो परेको थियो नि यहाँ कि अर्कोमा होइन के त यहाँ यस्तोमा घुँडा कति दिन हेल्थ पोस्टै जानु परेको।
ठिक हो।
लुहु।
प्यासन भन्ने चिज त्यस्तो हुँदो रहेछ नि।
प्यासन होइन त्यो, पैसा खर्च। फुटसलमा 400 अरे हौ रेन्ट पनि एक लटको एक बराबर पर पर्सन पो त।
300, 300।
400 भनिसक्नु भएको छ तपाईँले। आजको दिन चाहिँ यस्तो भयो है। भाइको पुरानो प्यान्ट यहाँ देखिँदैछ, त्यसलाई इग्नोर गरिदिनुहोस्। यो आलु कति देखाउनु आलु, जे होस् I mean घाम लागिरहेको छ भनेको नि घाम।
आलु देखाइरहेको
ए हिजोतिर एकदम मधुरो थियो, अहिले हल्का हल्का सफा सफा जस्तो हुँदैछ आकाश। के मलाई पनि विस गर।
युट्युबमा के? Happy new year.
के युट्युबमा के भनेको
युट्युबमा धेरै एक्टिभ हुन थाल्नु भएको आजकल भनेको के
भरे भन्दा तिमीले सब्सक्राइब त गरेनौ।
मैले?
अँ।
मेरो त्यस्तो होइन, गर्छु।
आहै त्यस्तो गर्छु रे, छ्या छ्या लु हुँदैन, मिलेन अहिले मिलेन।
नखिच्नु न म।
म खिचिरहेको छु। ह्याप्पी न्यु इयर भनेको खोइ के भनिसक्यो अघि सुरु।
ह्याप्पी न्यु इयर भाउजू, मैले कतिचोटि भनिसकेँ अन्त।
ए ल ओके सदा।
अबे बाबा खाइ, बाबा खाइ, बाबा खाइ। म पहिला
छोरी भर्खर उठ्यो, इरिटेट छ। हामी चाहिँ खाजा खाइँदैछ, चाउचाउ साँधेको खाजा।
तर के अरे, चाउचाउ साँधे खासै मिठो छैन भने? मिठो छैन, तर देख्न साथ अनुहारमा चमक आइसक्यो वा भनेर, तर मिठो चाहिँ छैन अरे।
मैले साँधेको भए मिठो हुन्थ्यो, बुढाले साँध्नु मिठो छैन।
See, your Ama don't know how to compliment. She cannot.
अघि नैको खाजा चाहिँ काम लागेन। मेरो लागि किन काम लागेन त भन्दाखेरि मैले चाहिँ टोक्नु सकिनँ। हिजो तातो तरकारी खाएको भएर पिल्सेको भएर टोक्नु सकिनँ। अनि फेरि मैले त्यो करेन्ट बनाउन आँटेको छु। यहाँ पानी तातिँदैछ, यहाँ करेन्ट, अब करेन्ट बनाएर खानु पऱ्यो खाजा भनेर क्या। लु मेरो चाहिँ करेन्ट एक प्याकेट करेन्ट रेडी भइसकेको छ। किन म एक प्याकेट भनेर मेन्सन गर्दैछु भने this is only for me. मैले पहिला सोधेकै हो बुढालाई खानुहुन्छ भनेको, खाँदिनँ रे, त्यसो भए मात्र एक प्याकेट ल्याउनु भनेको छु मैले। तर कहिले पनि त्यस्तो छैन कि मैले आफैले मात्रै बनाएर खाएको, त्यस्तो छैन, म दिन्छु खानुहुन्छ। आज चाहिँ म दिन्न, के भन्नु हुँदो रहेछ। So this is only for me. यहाँ अन्डा एउटा, यहाँ आज चाहिँ अम्लेटसँग खानु पऱ्यो भनेर। Okay, so this is the final look. हेर्नुहोस् अन्डा पनि अरू बेला चाहिँ म प्रायः बोइल एग खान्थेँ, आज चाहिँ फ्राई गरेर खानु पऱ्यो भनेर फ्राई गरेर रेडी गरेको।
एक प्याकेट त थोरै हुँदो रहेछ, अन्डाले पनि छोपिहाल्यो सबै। Okay, so this is the view. What do you think, brother? Hello, brother.
Very nice. Hello, Joseph.
Not interested.
I'm busy here in the phone. खै जोसु, खै जोसु, खै।
असर गरेन, असर गरेन। बुढाले आज त यो पो ल्याइदिनु भएछ त। ल अब म चाहिँ बसेर खानु पऱ्यो है।
मम्मी त चर्च गएर भर्खर आउँदै हुनुहुन्छ दिदी।
रेडी। ल ओके, खानेछौँ जिन्दगीमा। तपाईँ नखानु भने बिल्कुल टेस्ट नगर्नु नि। ठिक्क मात्रै पिरो छ, किनभने म त्यो सबै पाउडर हाल्दिनँ नि त, त्यही भएर। किन के हुन्छ? मैले खोलेको बिर्को अर्को यस्तो तानेको त भरे त उयो पो भएछ, के अरे पोख्यो पो।
हाँसेको खै हाँस्यो।
एक बार खानु नि,
मलाई पेट पोल्दै।
फुर्ती आयो।
नखाने?
हजुर हजुर हजुर।
निकै हेर्नुभयो त अन्डामा खाने
उसले कतिवटा म कहिले हेर्नु,
बुढा,
अलिकति तता चिउरा खाइदिनु पऱ्यो क्या।
चिउराले झन् हात
निकै हेर्नुभयो त यो अन्डा
ए होइन, राम्रो बनाएको रहेछ त्यो।
खाने हो कि भनेर।
तिन चारवटा।
त्यो मैले खाएँ अनि राखेको क्या, मैले खाइनँ।
तिन चारवटा छ।
त्यो तताइदिउँ ल, त्यो खाएर। नभए तिमी छोरी हेर, म आफै गर्छु।
होइन, मैले त भाँडा माझ्नु।
हजुर हजुर
खेलिरहेको छ, बोलिरहेको छ त ऊ त।
हजुर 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 हजुर
के भनेको त्यसको मतलब?
तिमीले लोसे भयो भने होइन।
हजुर हजुर हजुर।
छ्या, त्यसो नउल्यो। के हो, मान्छे मुखबाट पानी निस्किने गरेर खाएको। छ्या, पाप लाग्दैन तिमीलाई?
कसरी रातमा उब्री पाप्री। अनि मैले कतिचोटि सोधेँ खाने हो भनेर,
त्यसो भनिदिन्छ नि, पाप लागेर नि मुखबाट रस आयो।
बिचरा सिधिसकेको प्लेट पो।
त्यस्तो भन्छन् मम्मीले भन्छ, त्यस्तै भनिदिन्छ,
अनि खाने हो भने चाहिँ नाइ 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 भन्नुहुन्छ। अनि कति सोधेको
त्यस्तै भन्छन् उनीहरू त। अब रिस उठ्यो, अब रिस उठ्यो,
यत्रो यत्रो रास।
त्यस्तो भनिदिन्छ नि त, होइन?
मैले भनेको होइन अघि साथीहरूलाई, बिल्कुल मैले खान्न भन्नुहुन्छ तर जहिले खानुहुन्छ भनेको थिएँ नि, यही हो।
हो नि, हो।
लास्टमा त मलाई चाहियो भनेर खुसेर खानुभयो। खाजा नखाने भनेर बस्नुभएको मान्छे बुढा मैले धेरै खाएको देखेर एकदमै कन्ट्रोल गर्नु गाह्रो भयो अरे। अनि यही चिउरा र मासु भए पनि देऊ भनेर भन्नुभयो। अनि मैले चाहिँ यहाँ ल्याइदिएको। इ लिनुहोस्, Where are you?
चिसो पनि आफूलाई पुग्ने खाएर बाँकी सबै पोल्यो, आफूलाई चाहिने जति खाएर एकछिन।
ल लिनुहोस्। खै एकचोटि यहाँ हेर्नु न त, म जान्छु, मेरो भाँडा माझ्नु छ। Why you cannot see here and then you see take your food?
खोइ प्याज, खोइ प्याज खोर्सानी खोइ गरेर हालिदिएको थियो।
अँ यही छ त प्याज। अनि छिटो hold, I will go.
What is this one टुक्रो प्याज आमा भन्छ नि। This one टुक्रा प्याज। Baby wanna taste mutton?
Hello,
खै खै। Baby wanna taste.
अहिले म चाहिँ अनि खाजासाजा खाएर आज नुहाउनु पर्ने दिन थियो, नुहाउनु गएँ। त्यस पछाडि अनि मेरो चाहिँ फेरि टाउको चाहिँ लास्टमा नुहाउने बानी छ क्या, जिउ नुहाएर। अनि जिउ नुहाउँदा नुहाउँदै छोरी उठिगयो। अब टाउको नुहाउनु बाँकी छ, जिउ चाहिँ नुहाइसकिसकेँ, टाउको चाहिँ नुहाउनु बाँकी छ। छोरी चाहिँ यहाँ खाँदैछ, अब उसलाई खुवाएर अनि फेरि टाउको नुहाउनु पर्ने। ओके, उसले चाहिँ भर्खरै बुबु खाइसक्यो, तर अझै पनि ऊ निन्द्रामै छ। निन्द्रामै हुनुहुन्छ नि, तर पनि हाँस्दैछ बिचरा। कहिले म हेर न छोरीको हात ठेकात। अब एकछिन खेली खेली गर्नुहोस् हस्। मैले चाहिँ यसलाई बुबु पनि खुवाइसकेँ अनि डाइपर पनि चेन्ज गरिदिइसकेँ। ऊ फेरि हाई गर्दैछ। हाई गर्नुभएको हो? हो, किन हाई गर्नुभएको त? किन होला? बोल्नु पर्दैन, पर्दैन। ल ओके छ त, म चाहिँ अब नुहाउनु जानु पऱ्यो टाउको। ऊ चाहिँ एकछिन खेल्छ, बुढा चाहिँ ऊ पब्जीमा व्यस्त हुनुहुन्छ। केही कथुङ्कल ऊ रोइगयो भने बुढाले हेर्नुहुन्छ। नानीलाई खुवाउने क्रममा हाम्रो चाहिँ चिया पनि सेली गएछ। तातो चिया त मन तातो भइगएछ, तर पनि खाइँदैछ हामी जीवनमा यस्तै। हावा चलिरहेछ है पुरै। अब टाउको नुहाउने हामी। ल ओके छ त, मैले चाहिँ टाउको पनि नुहाइसकिसकेँ, हेयर वास पनि गरिसकेँ। अब सायद मलाई लाग्छ आजको भिडियो यहीँ अन्त्य गर्नु पर्ला होइन। अनि अर्को कुरा चाहिँ के हो भने मैले एउटा टाइम फिक्स गरेको थिएँ भिडियोमा, के अरे भिडियो हाल्नलाई हरेक बिहान 11 बजे हाल्थेँ होइन। किनभने म जस्तै आज सुट गर्ने अनि भोलि सुट त के भन्नु होइन, सुटै भनौँ न। अब हाम्रो पनि सुटै हो नि, ठुल्ठुलो मान्छेहरूको पनि सुट त सुटै, हाम्रो पनि सुटै हो। तर अब अलिकति सानो भर्खर सुरुवाती भएको भएर मलाई सुट भन्नु चाहिँ अक्वर्ड लाग्यो, तर केही छैन, मैले सुटै भन्ने होइन। अनि म चाहिँ कस्तो गर्छु भने जस्तै आज सुट गरेको भोलि हाल्ने त्यस्तो त्यस्तो गर्दैछु नि त। अनि त्यही भएर मैले चाहिँ हरेक बिहान 11 बजे हाल्थेँ, तर आजबाट चाहिँ म अलिकति इभिनिङतिर हाल्नु पऱ्यो भन्ने सोचेँ क्या। किन भन्दाखेरि चाहिँ अब कतिपय कुराहरू अब 11 बजी नै हाल्नु पर्दा दिउँसोतिरको कुराहरू त्योहरू इन्क्लुड गर्नै पाइँदैन नि त होइन। अनि कतिपय अब कुराहरू चाहिँ अब दिउँसोतिरको पनि खिचौँ हालौँ भन्ने जस्तो मलाई महसुस भयो, त्यही भएर मैले चाहिँ टाइम चेन्ज गरेको। अनि अबदेखि चाहिँ अलिकति इभिनिङ आफ्टरनुनतिर अथवा इभिनिङ पनि पुरै इभिनिङको स्टार्टिङतिर त्यस्तो त्यस्तोतिर हाल्छु भन्ने मैले अब सोचेको छु। त्यही हो, आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। अब बाहिरतिर भएको भए अथवा कता कता गइराख्ने भएको भए नयाँ नयाँ कन्टेन्टहरू हुन्छ के हुन्छ, अब घरमै बसेर हो। त्यही पनि मलाई चाहिँ मनपर्छ यस्तो भिडियो सिडियो हाल्नुहरू मनपर्छ, तर खासै अब यहीँ घरमै बसे पछाडि त केही त्यस्तो छैन नि त। तर पनि अब जे गरिन्छ हरेक बिहान अब डेली डेली भ्लग भनिसके पछाडि डेली नै अब हामी कसरी उठिन्छ, के गरिन्छ, कुन कुन कुराहरू हुन्छ भन्ने कुराहरू नै हाल्ने भनेर मैले सोचेको छु। त्यही भएर भोलि पनि त्यस्तै त्यस्तै भिडियोहरू आउँछ, भोलि पर्सि जहिले पनि। अब त्योभन्दा बिचमा अलावा अरू केही नयाँ कतै गइयो त्यो भने त्यसको त आउने भइहाल्यो। प्लस अब अहिले चाहिँ यही हो। अनि तपाईँहरू सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा। अनि नयाँ हुनुहुन्छ तपाईँहरू, नयाँ हो भने भर्खर पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनुहोला, सपोर्ट गर्नुहोला है त। सुरुवात हो, जोइन त पहिल्यै भएको तर यो सुरुवात हो, त्यही भएर त्यही हो भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्दै अब चाहिँ बिदा हुन चाहन्छु। Okay, thank you so much everyone, bye bye.